दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नयाँ पुराना दुवै सरकारले रवि लामिछानेमाथि ताण्डव देखाएको भन्दै नेपाली सेनाले हस्तक्षेप गर्नुपर्ने माग, रविको मुद्दामा हस्तक्षेप गर्न नेपाली सेनाले धमाकेदार घोषणा गर्नुपर्ने जिकिर, रविलाई 24 घण्टाभित्र तुरुन्तै रिहा गराएर प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग, रविलाई रिहाई नगरे कारागार घेरेर सत्ता कब्जा गर्ने चेतावनी, रवि लामिछानेको मुद्दाले उग्र रूप लिने पक्का। रासपा बरु रवि लामिछानेको चप्पललाई अध्यक्ष मानेर अगाडि बढ्ने, रविकै नेतृत्वमा चुनावमा जाने तर आयातित नेतृत्व नस्वीकार्ने। जेनजी आन्दोलनमा प्रहरी कार्यालयमा तोडफोड गरेको आरोपमा श्रीमान र श्रीमती पक्राउ। कस्तो रहला आजको मौसम? सडकमा अर्बौंको योजना अझै अधुरा। मधेसको मुख्यमन्त्री सोनलले आज विश्वासको मत लिने। कैलालीमा खैरो हिरोइन सहित युवक पक्राउ। आगामी निर्वाचनमा विवेकको मत प्रयोग गर्न प्रधानमन्त्रीको आह्वान। के थियो त आलममाथिको इट्टाभट्टाको प्रकरण? पूर्व मन्त्री अफ्ताब आलमको निधन, नेपाली कांग्रेसको ठूलो खम्बा ढल्यो। जीप दुर्घटनामा एकको मृत्यु, 4 जना घाइते। 35 वर्षदेखि आफ्नो स्वार्थमा पार्टीलाई हाँक्दै प्रचण्ड, नेतृत्वको स्वार्थमा कहिले बिउतदै कहिले हराउँदै माओवाद, प्रचण्डको स्वार्थ बाहेक अरू केही नभएको जिक्र। एकतामा नगएका चन्द शर्मा र भूषालबीच मोर्चाबन्दी नयाँ कम्युनिस्ट केन्द्र बनाउने तयारी। मेयर बालेनको सचिवालयले भन्यो 1800 रोपनी जग्गा मिचिएको छ, आइतबारबाट खाली गराउँछौँ। सुर्खेत प्रहरी हिरासतमा युवकको मृत्यु प्रकरणमा छानबिन गर्न बनाइयो समिति। र हितेन्द्र देव साक्यको रेटमा सर्वोच्चले दिएन अन्तरिम आदेश। जनार्दन विप्लव घनेश्याम एक ठाउँमा माओवादीको चुनाव चिन्हलाई होल्ड गर्नुपर्ने निवेदन। जेनजी आन्दोलनमा भएको तोडफोडपछि बन्द भएको चन्द्रगिरी केबल कार र रिसोर्ट शनिबारदेखि खुल्दै। दर्शकबिन, अब भने पुरा समाचार। जेनजी आन्दोलनपछि राजनीतिक बजारमा एउटा बस निम्तियो। राजसभा सभापति कुलमान घिसिङ बालेनले समर्थन गर्छन्, रवि लामिछाने सभापति छाड्छन्। तर यो सहज विषय भने पक्कै पनि थिएन, किनकि रवि लामिछानेले आफूले जन्माएको पार्टी सिधै अरूलाई सम्पेलान र सुम्पेलान भन्ने उनले आफ्नो बलमा 2079 पार्टी स्थापना मात्र गरेनन्, संसदको चौथो ठूलो शक्ति बनाएका हुन्। अहिले सहकारी ठगी मुद्दाको पूर्व पक्षमा रहे पनि उनी दोषी ठहर भएका व्यक्ति होइनन्। अझ रवि न सहकारी सञ्चालक थिए न त सेयर सदस्य नै। कांग्रेस र एमाले गठबन्धनको सरकारले बल जफ्ती मुद्दा चलाएको आरोप लाग्ने गरेको छ भने त्यो देखिएको पनि छ। चुनाव अघि रवि जेल बाहिर हुन्छन् वा भित्रै अहिले भन्न सकिने अवस्था छैन, यो अदालतको हातमा छ। तर राजसपा भने रविको नेतृत्वमा चुनावमा जाने भएको छ। अनेकन चर्चा र हल्लाका बीच राजसपाले शुक्रबार यो विषयलाई क्लियर गरेको छ। नेपाली सेनाले हस्तक्षेप गरेर रवि लामिछानेलाई बाहिर निकाल्नुपर्ने जोरदार रूपमा माग उठिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण नभएको र नक्कली झुटा प्रमाण बनाएर उनलाई फसाइएको आरोप लगाइएको छ। शुक्रबारबाट सौराहामा सुरु भएको विस्तारित बैठकमा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै राजसभामा सभापति रवि लामिछानेको नेतृत्वमा निरन्तरता हुने बताएका छन्। राजसभाले चर्चित व्यक्ति भित्राउने नाममा पार्टीको नेतृत्वमा आयात गर्न नसकिने धारणा उनले अगाडि सारेका छन्। अन्य नेताहरूले त रवि लामिछानेको चप्पललाई भरियो सभापति मानेर अगाडि बढिने तर आयातित नेतृत्व स्वीकार नगर्ने दावी गरेका छन्। पार्टी रिफर्म गर्नुपर्छ, पार्टीमा चर्चित व्यक्तिहरूलाई भित्र्याउने वातावरण बनाउनुपर्छ भन्ने जायज कुरामा 100% सहमत हुँदाहुँदै पनि रिफर्म वा स्वागत गर्नेको बहानामा मूल नेतृत्व नै आयात गर्नुपर्ने अघोषित नीति र त्यही अनुसारको प्रचारबारी चाहिँ स्वीकार्य हुन सक्दैन प्रतिवेदनमा भनिएको छ। उनले राजसपाको 40 महिनाको बामे सर्दै गरेको पार्टी भएकाले यसले सिक्ने क्रम जारी रहेको उल्लेख गरेका छन्। राजसपा 40 महिनाको पार्टी हो, बामे सर्दै गरेको, हामी गर्दै र सिक्दैको क्रममा छौँ। यस क्रममा हामीले हाम्रो विधान, संगठनात्मक संरचना एवं पार्टी सञ्चालन प्रक्रिया तथा संगठनको विभिन्न तहमा नेतृत्व परिवर्तन, जिम्मेवारी हेरफेर र थप घटका कार्य पनि गर्दै आएका छौँ उनले भनेका छन्। पार्टीका समितिहरूलाई समावेशी बनाउने प्रक्रिया निरन्तर महत्व र प्राथमिकतामा छ। हाम्रा पुराना पार्टीहरू जस्तै पुरै भत्काएर नयाँ रिफर्म गर्नुपर्ने अवस्था छैन। हामी त पार्टी निर्माणकै क्रममा छौँ। यद्यपि राजसपाले चुनावमा अन्य दलसँग गठबन्धन हुन सक्ने प्रस्ताव गरेको छ। नयाँ र आधारभूत सैद्धान्तिक सवालमा मिल्ने स्वतन्त्र व्यक्ति समूह राजनीतिक पार्टीहरूसँग निर्वाचनमा र निर्वाचन पछाडि सरकार गठनमा सहकार्य तथा गठबन्धन गर्न सकिने भन्ने कुरा खुला राखिएको छ। तर गठबन्धनको नाममा राजसपाको पहिचानमा छाया पर्न दिइने छैन, कार्यवाहक सभापति अर्यालको स्पष्ट प्रतिवेदन रहेको छ। राजसपाले गत भदौ 23 र 24 गतेको घटनालाई पुराना दलको शासकीय अनैतिक र असक्षमताको परिणामको रूपमा व्याख्या गरेको छ। प्रतिवेदनमा भनिएको छ, शासकहरूले आफ्नो भविष्य बर्बाद पारे भन्ने तीव्र असन्तुष्टिले उनीहरू परिवर्तनको हिस्सा मात्र होइनन्, निर्णायक शक्ति नै बन्न अगाडि सर्दा जेनजी आन्दोलन भयो। अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली 24 गतेको घटनाले राजीनामा दिन बाध्य पारेको बताएका छन्। उनले लेखेका छन्, स्कुले विद्यार्थीको ज्यान गुमाउनु परेको दुःखमा होइन, आफ्नो सुखको चिन्तामा केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको हो। रासपामा 2084मा मतबाट निलो क्रान्ति गर्ने योजना रहेको तर जेनजीले रातो क्रान्ति गरिदिएको टिप्पणी समेत प्रतिवेदनमा गरिएको छ। जेनजी आन्दोलनको म्यान्डेट र भावनालाई संस्थागत गर्न भने बाँकी रहेको भन्दै प्रतिवेदनमा त्यसको पहिलो र अनिवार्य प्रक्रिया निर्वाचन नै भएको निष्कर्ष रासपाले निकालेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कुनै पनि हालतमा आयातित नेतृत्वमा नजाने दावी गरिएको छ। त्यस्तै नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको मृत्यु भएको छ। उच्च रक्तचाप, सुगर लगायतका स्वास्थ्यमा समस्या देखिएपछि विगत एक महिनादेखि सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार गराइरहेका आलमको आज बिहान 2 बजे मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। आलमलाई दशैं अघिदेखि अस्पतालमा भर्ना गरेर राखिएको थियो। पछिल्लो एक सातादेखि स्वास्थ्यमा थप समस्या देखिएपछि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। आलमको उपचारको क्रममा आज मृत्यु भएको अस्पताल सञ्चालक एवं कांग्रेसका निवर्तमान सांसद डाक्टर सुनिल शर्माले हामीलाई जानकारी दिएका छन्। आलमले 20 2064 चैत्र 27 गते पहिलो संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहटको राजपुरमा बम विस्फोटमा परेका यमुना माई गाउँपालिका घर भएका घाइते योद्धा पिन्टु भनिने त्रिलोक प्रताप सिंह राजपुत र ओसी अख्तरलाई इटा भट्टामा जलाएर हत्या गरेको कसुरमा जन्मकैदको फैसला भएपछि कारागार जीवन बिताएका थिए। उनलाई गत जेठ 24 गते रौतहट जिल्ला अदालतको फैसलाले कारागार मुक्त भएपछि ब्रेन स्ट्रोक भएको थियो। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले जेनजीको शान्तिपूर्ण आन्दोलन रातो क्रान्तिको संज्ञा दिएको भन्दै आपत्ति प्रकट गरेका छन्। कार्कीले कार्यवाहक सभापति डीपी अर्याल डोल प्रसादको राजनीतिक प्रतिवेदनमा जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण त्रुटिपूर्ण रहेको बताएका छन्। हामी 2084को मतबाट यिनीहरूलाई तह लगाउने योजनामा थियौँ, यसलाई हामीले निलो क्रान्ति भन्दै आएका थियौँ, तर जेनजीले 2084सम्म कुरेनन्, रातो क्रान्ति गरी अर्यालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा भनिएको छ। मुद्दा माग र उपलब्धि जेनजी र रासपा बीच 19-20 को फरक नरहेको तर क्रान्तिको बाटो फरक भएको अर्यालको प्रतिवेदनमा निचोड रहेको थियो। केन्द्रीय सदस्य कार्कीले यसप्रति आपत्ति प्रकट गरेकी थिइन्। जेनजी आन्दोलन अहिंसात्मक आन्दोलनको अङ्ग भएको बताउँदै उनीहरू संविधान पद्धति अधिकारको प्रयोग गर्दै शान्तिपूर्ण रूपमा भेला भएको तर सरकारले रक्तपात मचाएको यथार्थलाई रातो क्रान्ति भन्नु उपयुक्त नहुने कार्कीले बताएकी थिइन्। जेनजीको शान्तिपूर्ण रूपमा भेला भएर आफ्ना मागहरू राखिरहेका थिए, सरकारले नै गोली चलाएको, त्यसलाई हामीले कसरी रातो क्रान्ति भन्न सक्छौँ उनले भनेकी छन्। कार्कीले जेनजी आन्दोलन र त्यसको परिणाम समेतलाई आफ्नो पक्षमा पार्न प्रयत्न गरेको तर त्यो विफल भएपछि त्यसलाई रातो क्रान्ति भन्दै आरोपित गर्न नहुने उनको धारणा रहेको छ। रासपाको विस्तारित बैठक चितवन स्थित सौराहामा जारी छ। शुक्रबार अर्यालले राजनीतिक र महामन्त्री कर्मेन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन प्रस्तुत गरेका थिए। बैठकमा सहभागी 512 जना प्रतिनिधिलाई 7 समूहमा बाँडेर ती प्रतिवेदनमाथि छलफल भइरहेको छ। हिजोबाट समूहगत छलफल सुरु भएको छ। रासपाको विस्तारित बैठक आइतबारसम्म चल्ने जानकारी आएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले नयाँ पुस्तालाई मतदाता नामावलीमा नाम दर्ता गरेर आगामी निर्वाचनमा विवेकको मत प्रयोग गर्न आह्वान गरेका छन्। प्रधानमन्त्री कार्कीले आज भिडियो सन्देश दिँदै आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि विवेकको मत प्रयोग गर्न आह्वान गरेका छन्। उनले भिडियो सन्देश जारी गर्दै भनेका छन्, जेनजी युवा र समस्त नेपालीको सपनाको नेपाललाई यथार्थको नेपाल बनाउन सबैभन्दा पहिला तपाईँ हामीले हाम्रो मतदाता परिचय पत्र बनाउनुपर्छ अनि त्यसको सही उपभोग गरेर सही प्रतिनिधि हुनुपर्छ। प्रधानमन्त्री कार्कीले विद्यमान व्यक्तिसँग लड्न र देश विकासमा सँगै अगाडि बढ्न हरेक योग्य नागरिकको आफ्नो मताधिकारको सदुपयोग गर्नुपर्ने समेत बताएकी छन्। उनले भनिन्, तपाईँहरू आफै सही प्रतिनिधि बन्नुपर्छ। विद्यमान व्यक्तिसँग लड्न र देश विकासमा सँगै अगाडि बढ्न हरेक योग्य नागरिकले आफ्नो मताधिकारको सदुपयोग गर्नुपर्छ। मत अधिकारको सदुपयोग गर्न नजिकैको निर्वाचन कार्यालय गएर आजै मतदाता परिचय बनाऊ उनले बताएकी छन्। बागलुङको ढोरपाटनमा पिकअप जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने चारजना घाइते भएका छन्। बुर्तिबाङबाट ढोरपाटन जाँदै गरेको ग 3 च 3819 नम्बरको पिकअप जीप ढोरपाटन नगरपालिका 8 र 9 को सिमानामा च्वारीबारमा आज दुर्घटना भएको छ। दुर्घटनामा ढोरपाटन 7 का 23 वर्षीय राजेन्द्र ऐदीको मृत्यु भएको ढोरपाटन नगरपालिकाका उपप्रमुख धनबहादुर कयातले जानकारी दिएका छन्। घाइतेमध्ये एकजनाको अवस्था गम्भीर भएको उनको भनाइ छ। चारैजना घाइतेको पहिचान नभएको पनि बताइएको छ। जीप सडकबाट भुजिल खोलामा खसेको उपप्रमुख कार्यतको भनाइ छ। घाइतेको स्थानीय र नेपाल प्रहरीद्वारा उद्धार गरी बुर्तिबाङ अस्पतालमा पठाइएको थियो। उनले पनि ढोरपाटन जाँदै गरेको पिकअप रहेछ। अचानक दुर्घटना भएपछि स्थानीयले खबर गरे। अहिले म घटनास्थलमै छु। एकजनालाई गाडीले च्यापेको अवस्थामा निकाल्यौं। एकजना बाहेक अन्यको अवस्था सामान्य भएको जनाइएको छ।
उता काठमाडौँ महानगरपालिकाभित्र करिब 2 खर्ब रुपियाँ बराबरको 1800 रोपनी सार्वजनिक जग्गा अतिक्रमणमा परेकाले त्यसलाई खाली गराउन आइतबारबाट कारवाही सुरु गर्न लागेको मेयर बालेन शाहको सचिवालयले जनाएको छ। काठमाडौँ महानगर र उपत्यका विकास प्राधिकरणले अतिक्रमित सार्वजनिक जग्गा र मापदण्ड विपरीतका संरचना भट्टाभट खाली गर्न दिएको 7 दिने सूचनाको म्याद शुक्रबार सकिएको छ। नगर प्रहरी प्रमुख राजनाथ पाण्डेले आइतबार धोबीखोलाबाट एक्सन सुरु गर्ने बताएका छन्। महानगरको यस्तो तयारीले नदी किनाराका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीसँग फेरि द्वन्द्व बन्ने आशंकाका बीच मेयरको सचिवालयले यसपालिको एक्सन पहुँचवालाको कब्जामा रहेको सार्वजनिक जग्गा खाली गर्नमा केन्द्रित रहने बताइएको छ। विगतको सरकारद्वारा गठित रामबहादुर रावलको आयोगले काठमाडौँ महानगरपालिकाभित्र 1859 रोपनी 14 आना जग्गा अतिक्रमणमा परेको ठहर गरेको त्यसलाई खाली गर्न लागेको सचिवालयको भनाइरहेको छ। मेयर बालेनले आफू नेतृत्वमा आएपछि करिब 23 अर्ब रुपियाँ बराबर मूल्यको 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा अतिक्रमण मुक्त गरिसकेको यसअघि नै बताएका थिए। त्यसैले निरन्तरता दिँदै अब 2 खर्ब रुपियाँ बराबरको अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने लक्ष्य रहेको मेयर बालेनको सचिवालयले बताएको छ। फिर्ता ल्याइएका अतिक्रमित जग्गा पुनः कब्जामा पर्न नदिन त्यहाँ खुल्ला पार्क, खेलकुद मैदान, स्टेक बोर्ड पार्क, सतल हरित क्षेत्र निर्माण गरी सार्वजनिक स्थलको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ, सचिवालयले भनेको छ। राहुल आयोगले पहिचान गरेको सार्वजनिक तथा सरकारी जग्गा मिच्ने व्यक्तिहरूको नाम, ठेगाना, कित्ता नम्बर र मिचिएको क्षेत्रफल सहितको विवरण मेयर बालेन शाहले केही समय अगाडि सार्वजनिक गरेका थिए। राहुल आयोगको प्रतिवेदन शहरी क्षेत्रमा रहेको बहुमूल्य सरकारी तथा सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग समाजमा ठूला भनिएका नीति निर्माणकर्ताबाटै भएको प्रश्न देखिएको छ। त्यसलाई फिर्ता ल्याउने कार्यक्रम हामी चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमै समावेश गरेका छौँ। अहिले त्यसैलाई कार्यान्वयन गर्न लागि हो, मेयर सचिवालयले भनेको छ। अहिले नदी किनाराका अव्यवस्थित बसोबासी हटाउने भन्दा सार्वजनिक जग्गा फिर्ता ल्याउने र मूलनीति रहेको सचिवालयको भनाइ छ। रामबहादुर रावल आयोग 2051 सालमा गठन भएको थियो। आयोगले त्यसै वर्ष तत्कालीन कृषि तथा भूमि सुधार मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदन कार्यान्वयन नगरी मन्त्रालयमा थन्काएर राखिएको थियो। राष्ट्रिय लोकतन्त्र र जनताका हक अधिकार खतरामा परेको नेताहरूले बताएका छन्। शुक्रबार नेकपाका महासचिव मित्र विक्रम चन्द विप्लव, नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल, प्रगतिशील राष्ट्रिय अभियानका संयोजक जनार्दन शर्माले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै यस्तो बताएका छन्। राष्ट्रिय जीवन असुरक्षित हुँदै गएको छ। मुलुकका पुराना राजनीतिक दलहरू, खास गरी तिनका नेताहरू पुरानै संरचना र तरिका जोडजाड गरेर सङ्कटलाई ढाकछोप गर्न र आफ्नो वर्चस्व बचाउन चाहन्छन्। त्यसले मुलुकलाई अझ झन अन्यल, अस्थिरता र सङ्कटतर्फ धकेल्ने कुरा निश्चित छ। पुरानै बाटो हिँडेर नयाँ गन्तव्यमा पुगिन्न भन्ने कुरा स्वतः स्पष्ट छ, जारी संयुक्त प्रेस विज्ञप्तिमा भनिएको छ। आजको राष्ट्रिय निराशा र गतिरोधलाई चिर्दै गतिशील तथा लोकतान्त्रिक दिशामा आम जनतालाई गोलबन्द गर्दै अगाडि बढ्नु आजको ज्वलन्त कारोबार बनेको उनको भनाइरहेको छ। राष्ट्रमाथि चौतर्फी सङ्कट आएको यस परिस्थितिमा सबै प्रतिबद्धित कम्युनिस्टहरू, समाजवादी, प्रगतिशील तथा देशभक्तहरूले बृहत्तर मोर्चाबन्दीका लागि पहल कदमी लिनु आवश्यकता भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, हामी यस्तो ऐतिहासिक पहल कदमीका लागि सहकार्य गर्दै एकताबद्ध भएर अगाडि बढ्न संकल्पबद्ध भएका छौँ र सबै प्रतिबद्ध कम्युनिस्ट, समाजवादी, प्रगतिशील तथा देशभक्तसँग सार्थक संवाद, छलफल र सहकार्यको लागि अपिल गर्दछौँ, विज्ञप्तिमा जनाइएको छ।